दुवैतर्फ चाहिँ व्यावसायिक एक्टिभिटी बनाउनुभएका व्यवसायी साथीहरू र उपस्थित सम्पूर्ण सहभागी मित्रहरू र पत्रकार साथीहरू, सर्वप्रथम त म यो आजको यो कार्यक्रममा मलाई प्रमुख अतिथिको रूपमा जुन एउटा निमन्त्रणा चाहिँ गरेर मलाई यो कार्यक्रममा सहभागी हुने मौका दिनुभयो, यसको लागि म धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु। मैले हाम्रो राष्ट्र ब्याङ्कको चाहिँ सरलाई पनि मैले चाहिँ सम्झन चाहेँ, धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। मलाई यो निमन्त्रणा चाहिँ प्राप्त भयो। त्यो कोरियाबाट चाहिँ नेपाल फर्किनु भएको चाहिँ व्यवसायीहरू अथवा फर्केर नेपालमा व्यवसाय गर्नुभएको जुन व्यावसायिक एक्टिभिटी देख्दा बित्तिकै मैले अरू केही नसम्झिकन वास्तवमा चाहिँ फर्मल लेटर पनि उहाँहरूले पछि आएर दिनुभयो। मेरो एकजना साथी जुन हाम्रो कीर्तिपुर उद्योग वाणिज्य सङ्घको अध्यक्ष पनि हुनुहुन्छ, हाम्रो राज्यलक्ष्मीजी, उहाँले चाहिँ भन्नाले भन्नुभयो म चाहिँ एटेन्ड गर्छु भनेर भने। मैले यो किन मलाई यो वास्तवमा वैदेशिक रोजगारमा चाहिँ गएर फर्केको चाहिँ व्यक्तिहरू, फर्केर चाहिँ व्यवसाय गर्ने चाहिँ व्यवसायीहरू र खास गरेर दुई देश बिचको चाहिँ एज अ एम्बेसडरकै रूपमा चाहिँ वास्तवमा जुन एउटा जुन भनौँ न यो एक्सचेन्जको चाहिँ जुन चाहिँ ऊ चाहिँ भएको छ, त्यो म आफैलाई मैले चाहिँ सम्झन पनि चाहेँ। म चाहिँ 1994 को चाहिँ म कुरा गर्न चाहिँ चाहन्छु, यहाँहरूलाई अलिकति स्मरण पनि होस्। म पनि वास्तवमा चाहिँ वैदेशिक रोजगारको लागि चाहिँ म चाहिँ जापानमा चाहिँ गएको चाहिँ थिएँ र त्यहाँ तर व्यवसाय सुरु नेपालमा व्यवसाय सुरु पनि गरिसकेको थियो, तर त्यो जापानको चाहिँ भनौँ न एउटा चाहिँ अलि एट्र्याक्टिभ चाहिँ रोजगारीको चाहिँ हिसाबले म त्यहाँ गएको चाहिँ थिएँ। त्यसले धेरै चिजहरू वास्तवमा मलाई चाहिँ सिक्ने मौका दियो। एउटा समयको चाहिँ कुरा अनि कामप्रतिको चाहिँ इमान्दारिताको चाहिँ कुरा र जुन मेहनतको जुन एउटा गर्ने जुन एउटा चाहिँ बानी भनौँ, ह्याबिट भनौँ, वास्तवमा त्यो चाहिँ मबाट म अत्याधिक चाहिँ प्रभावित चाहिँ भएको छु। म यहाँहरूलाई वास्तवमा यहाँ वैदेशिक रोजगारमा चाहिँ नजानुभएको आदरणीय सरहरूलाई र यहाँ उपस्थित सहभागी मित्रहरूलाई म के भन्न चाहन्छु भने 15 मिनट चाहिँ त्यो चिया खाने अथवा कफी खाने, जुस खाने र 15 मिनटको चाहिँ टाइम दिन्थ्यो। त्यो 15 मिनटमा चिया कफी पनि खाने र त्यो कामको जुन एउटा चाहिँ प्रेसरले जुन थाकेको चाहिँ शरीर छ त्यो 15 मिनटमा केही समय चाहिँ रेस्ट, एक किसिमले चाहिँ निदाउने पनि त्यो 15 मिनट। तपाईँ इमेजिन गर्नुहोस् त्यो 15 मिनटमा चिया कफी खानलाई कति टाइम लाग्थ्यो होला। अनि त्यो बचेको समयमा चाहिँ अनि एकछिन चाहिँ जुन निदाउने भनौँ अथवा रेस्ट गर्ने चाहिँ वास्तवमा त्यो वास्तवमा कोरियाले अहिले जुन यहाँहरूले गर्नुभएको छ त्यो कोरियाले चाहिँ सिकाएको चाहिँ छ। यसको मतलब मैले इमेजिन गर्छु र कोरिया वास्तवमा एकदमै छोटो समयभन्दा पहिला हामी अघि हाम्रो यादव सरले पनि धेरै चाहिँ कुराहरू चाहिँ गर्नुभयो। त्यो कोरियाको यो छोटो समयको जुन एउटा विश्वकै एउटा चाहिँ भनौँ न फाइनेन्सियल हिसाबले चाहिँ भन्नाले एउटा लिडरको रूपमा हुने जुन भएको चाहिँ त्यो कामकै कारण हो, मेहनतकै कारण हो भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। त्यसले गर्दाखेरि म यो आजको कार्यक्रममा जुन यहाँहरू कोरियाबाट फर्किनु भएको रिटर्नीहरूले जुन एउटा व्यावसायिक एक्टिभिटी अगाडि जुन बढाउनु भएको छ, यो संस्थालाई अगाडि बढाउन खोज्नु भएको छ, म यहाँहरू सबैजनालाई धेरै धेरै बधाई पनि दिन चाहन्छु र यहाँहरूले जुन त्यहाँ कामप्रतिको लगाव, इमान्दारिता र समयको जुन एउटा यहाँहरूले जुन सिकेको सिप, टेक्नोलोजी र यहाँहरूले गरेको जुन सेभिङले वास्तवमा नेपालमा व्यावसायिक एक्टिभिटी चाहिँ बढाउनलाई धेरै ठुलो मद्दत मिल्नेछ भन्ने मैले चाहिँ बुझेको चाहिँ छु। मैले यहाँहरूलाई भन्न चाहन्छु, अघि हाम्रो उद्योग वाणिज्य महासङ्घको चाहिँ रोजगारदाता परिषदको चाहिँ उपसभापतिज्यूले पनि भन्नुभयो, एउटा हामीलाई चाहिँ के भयो भने नेपालमा केही पनि सम्भावना चाहिँ छैन। नेपालमा साँच्चै हामी यहाँले हेर्नुभयो भने लगानीको सम्भावना पनि छैन, वातावरण पनि चाहिँ छैन भनेर नेगेटिभ मात्रै भाष्यहरू चाहिँ अगाडि बढेको चाहिँ अवस्था चाहिँ थियो। र म चाहिँ उद्योग वाणिज्य महासङ्घको अध्यक्ष भएको बेलामा मैले एउटा निजी क्षेत्रको प्रतिनिधिको रूपमा पनि मैले एउटा चाहिँ के अठोट चाहिँ लिएँ भने वास्तवमा हाम्रो उद्योग वाणिज्य महासङ्घको सम्भवतः पहिलो दोस्रो मिटिङबाट नै हामीले त्यो डिसिजन गरेको थियौँ। हामी नेपालमा साँच्चै धेरै सम्भावना चाहिँ छ, धेरै अपर्च्युनिटीहरू चाहिँ छ र हाम्रो डोमेस्टिक चाहिँ वास्तवमा चाहिँ पुँजी परिचालन गरेर पनि हामीले धेरै ठुला कामहरू चाहिँ गर्न सक्छौँ भन्ने एउटा चाहिँ म्यासेज दिनुपर्ने चाहिँ थियो। र त्यो म्यासेज दिनको लागि हामीले उद्योग वाणिज्य महासङ्घ, सिएनआई, चेम्बर, विभिन्न वस्तुगत सङ्घहरू, विभिन्न जिल्ला नगर उद्योग वाणिज्य सङ्घ अन्तर्गतका चाहिँ व्यवसायीहरू र एनआरएन इन्डिभिजुअलहरू जुन नन रेसिडेन्ट नेपालीहरू पनि जुन फर्केर आउनुभएको छ उहाँहरूलाई सँगै राखेर हामीले एउटा नेपाल डेभलपमेन्ट पब्लिक लिमिटेड भनेर एउटा 10 अरबको चाहिँ हामीले एउटा चाहिँ कम्पनी चाहिँ सुरु गऱ्यौँ। र यसको त्यो कम्पनीको उद्देश्य के थियो भने एउटा हामी डोमेस्टिक रूपमा नै वास्तवमा त्यो कम्पनी मार्फत चाहिँ यदि यसलाई चाहिँ हामीले सिड क्यापिटलको रूपमा चाहिँ मान्यो भने 10 अरबलाई चाहिँ हामीले यदि सिड इक्विटी चाहिँ मान्यो भने करिब 40-50 अरबका ठुला आयोजनाहरूलाई पनि वास्तवमा चाहिँ बनाउन चाहिँ सकिन्छ। र सँगसँगै जस्तो यहाँहरू जस्तै यहाँहरूसँग सिप पनि छ, सिप टेक्नोलोजी र यहाँहरूसँग जाँगर पनि चाहिँ छ, तर यहाँहरूले अगाडि बढाउन खोजेको चाहिँ व्यावसायिक एक्टिभिटीको लागि जस्तो यहाँहरूसँग चाहिँ पुँजी कम छ र यहाँहरूलाई केही इक्विटी चाहिँ जरुरत चाहिँ छ भने यो एनडिपीले त्यस्ता किसिमका चाहिँ इन्टरप्रिनियर, त्यस्तो किसिमको चाहिँ इनोभेसन, त्यस्तो किसिमको चाहिँ व्यावसायिक एक्टिभिटी अगाडि बढाउनको लागि यो कम्पनीले वास्तवमा आइज इक्विटीको रूपमा चाहिँ वास्तवमा यहाँहरूका व्यावसायिक एक्टिभिटीमा लगानी पनि चाहिँ गर्न सक्नेछ। यसको मतलब यहाँहरूका कुनै त्यस्ता व्यावसायिक एक्टिभिटी जुन यहाँहरूले सिकेर, जुन यहाँहरूले चाहिँ कोरियाबाट सिकेर जुन यहाँ व्यावसायिक एक्टिभिटी सुरु गर्नुभएको छ, चाहे कुनै पनि एरियामा किन नहोस्, म्यानुफ्याक्चरिङ होस्, टुरिज्म होस्, जस्तो अघि यहाँ हाम्रो विनोदजीको चाहिँ हाइड्रो पावरको पनि वास्तवमा चाहिँ ऊ चाहिँ गरे, कुनै पनि एरियामा किन नहोस्, यदि यहाँहरूलाई इक्विटीको कारणबाट अथवा केही त्यो प्रोजेक्ट अगाडि बढाउनलाई यदि चाहिँ यहाँहरूलाई चाहिँ लगानीको जरुरत चाहिँ छ भने यो एनडिपी जुन हामी नेपालको निजी क्षेत्रको तर्फबाट प्रवर्धन गरिएको जुन कम्पनी छ त्यो कम्पनीले लगानी चाहिँ गर्नेछ। र सँगसँगै वास्तवमा यहाँहरूसँग सानो पैसा छ, तर यहाँहरूको त्यो।